नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 9 को पाठ 7 अभ्यास 7 मा भएको यस किसिमको बीजगणितीय समस्याको खण्डीकरण गर्दैछौँ। X to the power 4 minus 8 x square minus 33 minus 14y minus y square। अब यो समस्या समाधान कसरी गर्ने त हामी हेरौँ है। यहाँ प्रश्न सारौँ। यो समस्यालाई हामी a minus b whole square, a plus b whole square र a square minus b square तीनवटा सूत्रहरू उपयोग गर्दै समाधान गर्न सक्छौँ। हामीलाई थाहा छ कि a square minus twice ab plus b square, यो a यो b को सूत्र a minus b whole square अथवा a minus b whole स्क्वायरको सूत्र यति हुन्छ। अर्थात् यो एउटा सर्वसमिका, अर्थात् this is an identity. भनेपछि दिएको अभिव्यञ्जकलाई हामी यस स्वरूपमा परिवर्तन गरेर हेर्न कोसिस गरौँ है। ए स्क्वायर, यो फर्मुलाको, हाम्रो फर्मुलाको आधारलाई हेर्दा ए स्क्वायर हामी यहाँ अलिकति ए स्क्वायर माइनस अनि 2 फर्मुलाको आधारमा 2, त्यसपछि ए टाइम्स यक्स स्क्वायर, अनि अब हामीलाई बी लेख्नको निमित्त समस्या पर्छ र हामी यहाँ यस्तो सङ्ख्या राखौँ कि यहाँको र यो गुणा गर्दा यति होस्, किनभने यक्स स्क्वायर आइसकेको छ, त्यसले 8 हुनको निमित्त हामीलाई यहाँ 4 को आवश्यकता पर्छ। 4 दुना 8 यक्स स्क्वायर भयो। अब a square minus twice AB हामी तुलना गर्दैछौँ योसँग। अब बी यो भएपछि बी स्क्वायर स्वाभाविक रूपले 4 स्क्वायर हुन गयो। यो पदसँग यो बराबर छ, यो पदसँग यो गुणा गरेपछि 4 दुना 8 एक्स स्क्वायर बराबर हुन्छ र यो यहाँ नभएको छ। हामी यो माइनस 33 यहाँ के राख्दा माइनस 33 पुग्छ भन्ने तरिकाले पनि जान सक्छौँ। त्योभन्दा अझ सजिलो चाहिँ यहाँ हामी जति राख्छौँ त्यति नै हामी घटाउँ। 4 स्क्वायरले 16 हुन्छ, प्लस 16 भनेपछि माइनस 16। यसो गर्नाले के भयो भने यो र यो प्लस 16 र माइनस 16 काटिएर सकिन्छ, भनेपछि यो र यो दुईटा कुरा यहाँनिर छ, हामी यहाँ पुग्यौँ। अब बाँकी पदहरू सारौँ। Minus 33 minus 14y minus y square। अब हामीले यति भागलाई हेरौँ है, यहाँ यति भागलाई हामी योसँग तुलना गरौँ। A square minus twice AB plus B square भनेपछि यसको यस्तो हुन्छ छोटो a minus b whole square। त्यसो भने हामी त्यहाँ पनि यही कुरालाई उपयोग गरौँ। Is equal to ए को ठाउँमा यो ए माइनस, यहाँ माइनस छ, यो a square minus twice AB plus b स्क्वायरको रूपमा छ, त्यसैले a minus b whole square। अब यताका रहेका पदहरूलाई हामी अघि योसँगै एकैचोटि गर्दा पनि हुन्थ्यो, तर हामी दोस्रो स्टेपमा गर्न पनि सक्छौँ। यसर्थ हामी सर्वप्रथम यहाँ अक्षर भएका पदहरूलाई अगाडिदेखि लेख्दै जाउँ। वाइ स्क्वायर यो पद माइनस 14 वाइ, यी दुईटा यो माइनस 33 माइनस 16 सजातीय पदहरू हुन्, दुवै ऋणात्मक छन् र ऋणात्मक ऋणात्मक सङ्ख्याहरू जोडिएर ऋणात्मक 49 हुन जान्छ। यो 3 प्लस 6 9, 3 प्लस 1 4। अब हामी यसलाई x square minus 4 whole square हामीले यहाँ साझा लियौँ। माइनस साझा लिएपछि यसरी माइनस साझा लिएपछि यहाँ भएका पदहरूमा का अगाडिका चिन्हहरू माइनस कमन लिएपछि परिवर्तित हुन्छन्। माइनस थियो प्लस भयो, माइनस थियो प्लस भयो, माइनस थियो प्लस भयो। अथवा अर्को तरिकाले हामीले चेक गर्न सक्छौँ। यो माइनसले यहाँ मल्टिप्लाई गरियो भने अर्थात् गुणा गरियो भने यही आउनु पर्दछ। गरेर हेरौँ। माइनस प्लस छ यहाँ, minus plus minus y square minus plus minus 14 y minus plus minus 49। अब हामी यसलाई फेरि सूत्रमा यो भाग मिलेको छ, यो भागलाई सूत्रमा मिलाउने प्रयत्न गरौँ। ए स्क्वायर प्लस प्लसै प्लस भएको हुनाले हामी ए प्लस बी होल स्क्वायरको सूत्रमा हामी मिलाउन प्रयत्न गरौँ। 2 ए यहाँ 14 छ, 2y भयो। अब हामीलाई 7 को आवश्यकता पर्छ। 7 दुना 14 अथवा 7 टाइम्स 2 14 y plus यो बी भएको हुनाले 7 स्क्वायर। यो अभिव्यञ्जक र योदेखि यहाँसम्मको अभिव्यञ्जक बराबर छ। वाई स्क्वायर 7 दुना 14 y 7 square is equal to. अब हामीलाई के कुरो थाहा छ भने a square plus twice ab plus b square भनेको ए प्लस बीको होल स्क्वायर हो। त्यसर्थ यो कुरालाई हामी त्यो स्वरूपमा लैजाउँ। Y plus 7 whole square भयो। अब यसलाई फेरि हामीले अर्को सूत्रमा बदल्न सक्छौँ। अर्को सूत्र अनुसार लेख्छौँ। यसलाई ए सम्झ्यौँ र यसलाई बी सम्झ्यौँ। यदि हामीले यस अभिव्यञ्जकलाई योसँग तुलना गऱ्यौँ भने यो सूत्र हेरौँ, a square minus b square. यहाँ ए को सट्टामा एक्स स्क्वायर माइनस 4 र बी को सट्टामा y प्लस 7 हुँदा जसरी यहाँ ए स्क्वायर माइनस बी स्क्वायरको a plus b a minus b भयो, त्यसरी नै हामी यहाँ हेरौँ है। A square minus b square, यो ए अर्थात् हामी यहाँ पुग्यौँ, यो ब्राकेट यहाँ छ ए अनि यो प्लस यो बी को सट्टामा हाम्रो y plus 7 छ, y plus 7 a plus b times अर्को यहाँ मल्टिप्लाई छ भन्ने बुझ्नुपर्छ, a x square minus 4 a minus यहाँ पुग्यौँ हामी, हाम्रो यहाँ सूत्रको बी भए जस्तै हाम्रो y plus 7 छ। हामीले a square minus b square सम्झिँदा यो ए र यो बी सम्झिँदा a plus b a minus b हुन गयो। अब यसलाई हामी सरलीकृत रूपमा लेखौँ। यो प्लसले मल्टिप्लाई गर्दा केही असर पर्दैन, plus y plus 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 7 अनि यहाँ एक्स स्क्वायर माइनस 4, यो माइनसले मल्टिप्लाई गरौँ, minus y minus plus minus 7। अब यसलाई यहाँ भएका पदहरू सजातीय पदहरू जहिल्यै पनि बीजगणितमा जोडेर राख्नुपर्छ, सबभन्दा सरल रूपमा राख्नुपर्छ। यसर्थ हामी यदि पदहरू सजातीय छन् र जोडिन सक्छन् भने त्यो हेरौँ। एक्स स्क्वायर, अब यहाँ प्लस why, यो माइनसको 4 र प्लसको 7, हामी यी दुईटाको सम निकाल्न सक्छौँ। प्लस 7 माइनस 4 गर्दा प्लस 3 रह्यो, यहाँ एक्स स्क्वायर, यो सर्वप्रथम लेख्दाखेरि ax square plus bx plus c, अर्थात् यहाँ भएको अक्षरको जुन घाताङ्क बढ्दोबाट घट्दोसम्म अनि अक्षरहरूलाई अगाडि, अङ्कहरूलाई, कन्सटेन्ट टर्म्सहरूलाई पछाडि राख्ने चलन छ। त्यसैले माइनस वाइ माइनसको 4 र माइनसको 7 जोड्दा माइनसको 11 हुन्छ। र यो दिएको समस्याको खण्डीकरण, यो हाम्रो समस्या छ, यो समस्याको खण्डीकरण यस्तो हुन जान्छ। यसर्थ हामी निष्कर्षमा आइपुगेका छौँ र हामी यसलाई कन्क्लुजनको रूपमा अलिकति थोरै ग्याप छोडेर हामी निष्कर्ष लेख्छौँ। देयरफोर अङ्ग्रेजीमा लेखे पनि भयो, यहाँ माथि नेपालीमा थालेको हुनाले नेपालीमा लेखेको छ यहाँ, त्यसैले म नेपालीमै लेख्छु। आवश्यक गुणनखण्डहरू x square plus y plus 3 अनि x square minus y minus 11 हुन्छ। र यसरी यो समस्यालाई हामी यसरी खण्डीकरण गर्न सक्छौँ। हवस् त, धन्यवाद।